अनि त्यतिखेर चाहिँ यस्तो एकदम मरिन बाँचेको मेरो अवस्था धेरै गम्भीर भएको थियो। मलाई एम्बुलेन्समा हालेर घरबाट यहाँ ल्याउनु भयो हस्पिटल। अनि त्यतिखेर थाहा भयो किडनी रोग भएको भनेर। अनि हस्पिटलमा धेरै भर्ना गरेर राखेर एकदम आर्थिक आम्दानी कमजोर भएर भएको त्यो घडेरी पनि सबै ब्याङ्कमा राखिसकेको छ। अनि एकदमै आर्थिक आम्दानी कमजोर भएर अहिले चाहिँ डायलिसिस हस्पिटलमा जोरपाटीमा गरिरहेको छु।
यति सानो उमेरमा आफ्नो श्रीमती गुमाउनु छु भन्ने एउटा डरले दिनदिनै मन पिरल्छ।
जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु वचन युट्युब च्यानलमा। नयाँ भिडियोको साथमा तपाईहरुको बीचमा उपस्थित भइसकेका छौँ। आज हामीसँग दिदी हुनुहुन्छ, तपाईलाई स्वागत छ। जय मसीह।
जय मसीह।
तपाईको छोटो परिचय दिनुस् न।
मेरो नाम मिना बसेल, घर चाहिँ मेरो सिन्धुली
तपाई कुन मण्डली जानुहुन्छ?
कैनानी।
अहिले कस्तो छ तपाईलाई?
अहिले डायलिसिस गरिरहेको छु
कुन हस्पिटलमा डायलिसिस गर्दै हुनुहुन्छ?
Medical college Jorpati.
तपाईले यो रोग लागेको कसरी थाहा पाउनुभयो?
त्यो भदौको अन्तिमतिर चेकअप गर्नको लागि आएको थिएँ। त्यो गोडाहरू धेरै सुन्निएर अनि पेटहरू पुरै फुलेर धेरै ऊ भएको थियो। अनि त्यतिखेर चाहिँ यस्तो एकदम मरिन बाँचेको मेरो अवस्था धेरै गम्भीर भएको थियो। मलाई एम्बुलेन्समा हालेर घरबाट यहाँ ल्याउनु भयो हस्पिटल। अनि त्यतिखेर थाहा भयो किडनी रोग भएको भनेर। अनि हस्पिटलमा धेरै भर्ना गरेर राखेर अनि पेटको पानी निकालेर राख्यो। अनि 2 महिनासम्म हस्पिटलमा भर्ना गरेर राख्नुभयो। अनि अल्का हस्पिटलमा राखेको थियो पहिला चाहिँ। अनि हामीसँग आर्थिक आम्दानी पनि धेरै कमजोरी थियो। अनि मेरो घर परिवारको त सबै भएको त्यो जग्गाहरू पनि सबै बैङ्कमा धितो राखेर निकालेर सबै आफू आफ्ना आफन्तहरूले पनि सबै गर्ने सहयोग सबै दिनु भएर 20 लाख जति लाग्यो खर्च त्यो अल्का हस्पिटलमा। अनि 2 महिना जति त्यहाँ राखेर अनि त्यसपछि यो असोजको अन्तिमबाट चाहिँ हामी मेरो डायलिसिस गर्नलाई अनि डायलिसिसै गर्नुपर्ने भयो। अनि डायलिसिस गरेको नानी सानो छ, 2 वर्षको भयो अहिले। त्यो नानीको एकदम बिजोक हुने भयो, नानीलाई दुध खुवाउनु नहुने, नानी पहिलादेखिको त्यो दुधहरू पनि नआउने भएर त्यत्तिकै नानीलाई त्यो ल्याक्टोजेन किनेर खुवाउनु पर्ने हुन्छ। नानीलाई पनि अहिले अब दुध किनेर खुवाउने अवस्था पनि छैन हाम्रो। मेरो हस्बेन्ड पनि जागिर खानाले केही पनि जागिर खानु पाएको छ, खानु भएको छैन। मलाई हस्पिटल ल्याउने लाने गर्नुपर्छ। डायलिसिस अहिले हप्ताको 2 चोटि गर्नुपर्छ। अनि एकदम आर्थिक आम्दानी कमजोर भएर भएको त्यो घडेरी पनि सबै ब्याङ्कमा राखिसकेको छ। अनि एकदमै आर्थिक आम्दानी कमजोर भएर अहिले चाहिँ डायलिसिस हस्पिटलमा जोरपाटीमा गरिरहेको छु।
तपाईहरुको आय स्रोत चाहिँ के हो?
केही छैन यसो
केही पनि छैन।
छैन।
डायलिसिस गर्न पनि गाह्रो छ, सानो नानी हुनुहुन्छ।
हजुर, सानो 2 वर्षको नानी छ, त्यसलाई ल्याक्टोजेन किनेर खुवाउनुपर्छ। ल्याक्टोजेन किनेर खुवाउन पनि धेरै गाह्रो भइरहेछ। अहिले भनेको बेला औषधि पनि किनेर खान सकिरहेको छैन, भनेको जस्तो चेकअप पनि गर्न सकिरहेको छैन।
डाक्टरले के कति लाग्छ, खर्चहरू कति लाग्छ के भनिराख्नु भएको छ?
अब यहाँ नेपालमा चाहिँ अब यहीँ नेपालमा अब किडनी फेर्नको लागि चाहिँ अब किडनी पाइरहेको छैन, भेटेको छैन। फेरि त्यो उसमा सरकारको नियमअनुसार यहाँ पाएको किडनी अब कसैले इच्छुकले म यतिमा 10-15 लाखमा दिन्छु भन्ने भए पनि त्यसमा पनि आफ्ना रगतको नाता हुनुपर्ने रहेछ। त्यसमा आफ्ना आफन्त भन्दा बाहिरकोले किडनी फेर्न नपाइने भएको कारणले गर्दा बाहिर विदेशमा गएर इन्डिया गएर फेर्नको लागि अब 30 लाख जति लाग्छ भनेको छ।
30 लाख रुपियाँ चाहिन्छ। अनि कति जति तपाईहरुले आर्थिक सङ्कलन केही गर्दै हुनुहुन्छ?
अहिलेसम्म सबै भएको त्यो जग्गाहरू सबै ब्याङ्कमा धितो राखेर खर्च उपचार गरियो। अहिले त केही छैन त्यस्तो।
डायलिसिस चाहिँ गर्दै हुनुहुन्छ।
हजुर,
डायलिसिस गर्दा एकपल्टमा कति खर्च हुन्छ?
एकपल्ट डायलिसिस गर्दाखेरि 8,000 जति खर्च हुन्छ।
हामीसँग मिना बसेलको श्रीमान हुनुहुन्छ। जय मसीह।
जय मसीह।
तपाईँको सानो परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ पुष्पराज आछामी हो। घर सिन्धुली खुरकुट बलेनी हो।
चर्चको नाम पनि भन्नु।
चर्चमा कोइनोनिया चर्चको एउटा सदस्य पनि छु, बलेनी चर्चमा।
तपाईँहरूको बिहे भएको कति वर्ष भयो?
लगभग 3 वर्ष जति भयो।
अनि उहाँलाई यो रोग लागेको कसरी थाहा पाउनुभयो त?
यस्तो यो यही वर्षकै उसमा यो भदौ ताका चाहिँ अलिअलि उसको गोडाहरू सुन्निने अनि त्यसो कमजोरी भइरहने होइन, पिसाबहरू ज्यादा राति लाग्ने अनि यस्तो यस्तो भएपछि अलिकति अलिक केही न केही समस्या रोग छ कि जस्तो लागेर अनि अलिअलि हिँडेपछि गोडाको कुर्कुच्चाहरू सुन्निने, यो गोलीगाँठाहरू सुन्निने गर्थ्यो। त्यसपछि केही छ कि भनेर चेकअप गर्न भनेर आइयो। त्यसपछि चेकअप गर्दाखेरि किडनीमा समस्या छ भन्ने कुराहरू थाहा पाइयो।
डाक्टरले किडनीको समस्या छ भनेर भन्नुभयो।
डाक्टरले किडनीमा समस्या छ, पिसाबबाट प्रोटिनहरू गइरहेको छ भन्ने कुरा भयो।
अहिले डायलिसिस गराउँदै हुनुहुन्छ?
अहिले डायलिसिस गराउँदैछु। त्यो समस्या देखिने साथै चाँडोभन्दा चाँडो नै फेल भयो क्या किडनी।
अनि आर्थिक स्रोतहरू चाहिँ कसरी जुटाइराख्नु भएको छ?
अहिलेसम्म त यताउति ऋणधन गरेर नै जुटाइराखेको छ होइन। आफ्ना घर परिवार आफन्तहरूले, साथीहरूले र केही चर्चका साथीहरूले पनि अलिअलि सहयोग गर्नुभएको। अब आय स्रोत भन्नाले एउटा जागिरहरू केही पनि छैन होइन। यताउति आफ्नो पहिला अलिअलि गरेका सानातिना व्यवसायहरू बेचबिखन गरेर नै अहिलेसम्म चलाइरहेको छ।
तपाईँहरूले दैनिक खर्च कसरी चलाइराख्नु भएको छ?
दैनिकी खर्च अहिले चाहिँ चलाउन एकदम मुस्किल मुस्किल अवस्था छ। अहिले चाहिँ हामी पहिला आफै रुम लिएर यहाँ बसेका थियौँ होइन, यो डायलिसिस गराउन। अहिले चाहिँ अब यस्तै आर्थिक अवस्था कमजोरी हुँदै गएपछि म आफ्नो दाइको कोठामा बसेको छु बिरामी लिएर। प्लस यो उसबाट अलिअलि सहयोग उठाउने कामहरूमा चर्चहरूमा पत्रहरू पठाएर अलिअलि सहयोग गर्नुभएको साथीहरूले र विश्वासीजनहरू साथीहरूले अलिअलि सहयोग गर्नुभएको, त्यही उसबाट अलिअलि चलाउँदैछु।
डायलिसिस गराइराख्नु भएछ, डायलिसिस महँगो छ, आर्थिक अवस्था कमजोर छ भन्दै हुनुहुन्छ। अबको तपाईँहरूको योजना के छ?
अबको योजना अब डाक्टरले भन्छ अब सधैँ डायलिसिस गरेर मात्रै मान्छे बाँच्न सक्दैन, डायलिसिस भनेको त सीमित समय मात्रै भन्ने कुरो छ होइन। अब डायलिसिस सधैँ गरेर बिरामीले सधैँ धान्न सक्दैन, अब ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। त्यो हुनाले अब सबैको साथ र सहयोग पाइयो भने चाँडै समयमै उसको किडनी ट्रान्सप्लान्ट गरेर उसलाई बचाउने एउटा मेरो चाहना लिएर अगाडि बढिरहेको छु। सहयोगको अपेक्षाका लागि हरेक घर दैलोमा डाक्टरमा अब जस्तो कि एकजना साथीहरूले पनि त्यो रसिदहरू बनाएर पनि सहयोग गरिदिनु भएको। ट्रान्सप्लान्ट गर्नलाई चाहिँ एउटा भनौँ न आर्थिक अवस्था अब धेरै नै चाहिने रहेछ। अब सानोतिनो मेरो आफ्नो घर जग्गा सबै बेचेर पनि अब बेच्न र बेचेर पनि उपचार गर्न नसकिने खालको रहेछ। त्यो हुनाले किडनी ट्रान्सप्लान्टको लागि अब अलि धेरै नै ठुलो रकमको आवश्यकता पर्ने भएकोले अब यहाँहरू अब हामीलाई हेर्दै हुनुहुने साथीहरूले सबैले सहयोग गरिदिनु भयो भनेदेखि उसलाई मेरो श्रीमतीको जीवन बचाउने थिएँ। यति सानो उमेरमा आफ्नो श्रीमती गुमाउनु छु भन्ने एउटा डरले दिनदिनै मन पिरल्छ। सबै साथीहरूको परिवार हेर्छु साह्रै खुसी छन्, तर आफ्नो हेर्छु सधैँ जहिले पनि श्रीमती पीडामा छटपटिरहेको हुन्छ। सानो बच्चा छ, सम्झिँदा पनि मन धेरै रोएर आउँछ। श्रीमतीलाई बचाउन चाहन्छु। धेरै ऋण ऋण भइसकेको छ, अब त ऋण लिने ठाउँहरू पनि बन्द भइसकेको छ। श्रीमती बचाउन चाहन्छु। साथीहरू सबैले सानो हृदयले एउटा सहयोग गरिदिनु भयो भने म मेरो श्रीमतीलाई बचाउन चाहन्छु।
उसको तिमीहरूलाई।
युट्युबबाट हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले म बाँच्न चाहन्छु, मेरो यो सानो नानीको लागि भए पनि हजुरहरूले सानो सानो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र म बाँचेर यो किडनी चेन्ज गरेर पनि मैले मण्डलीमा धेरै अरू म जस्तै दुखी पीडितहरू हुने सम्पूर्णलाई म बाँचेर मेरो किडनी चेन्ज गरिसकेपछि म उहाँहरू दुखी पीडितहरूलाई पनि म सहायता सहयोग गर्न चाहन्छु र मेरो नानीको लागि भए पनि सानो सानो सहयोग गरेर मलाई बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।